हेलो एभ्रिवान, नमस्ते अनि welcome छ हजुरहरूलाई विनिता अधिकारी भ्लग्समा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ म हजुरहरू सामने उपस्थित भइसकेँ न्यू भिडियो एन्ड भ्लग्स लिएर। आज चाहिँ म एकदमै सिम्पल, हेर्नु न, म फेसमा केही पनि नलाएर भर्खर फेस क्लिन्जिङ गरेर आएको के। आज चाहिँ म तिजको लागि पार्टी मेकअप, तिज मेकअप भनौँ है। दिदी हजुरले के के लगाउनुहुन्छ फेसमा भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभयो, तर आज म सिम्पल मेकअप गराउँदैन साथीहरू। तिजको लागि जान, आज चाहिँ म तिजमा दरखान जान लागेको के, त्यति बेलै म पनि एउटा भिडियो पनि बनाइदिन्छु साथीहरूको लागि भनेर तिजको मेकअप है गर्न लागेको साथीहरू। मैले चाहिँ घर बस्दा नर्मल्ली केही लगाउँदिनँ, सनस्क्रिन र मोइस्चराइजर या टिका मात्रै लगाउँछु है। अनि हिँड्न पऱ्यो भने चाहिँ म सबै मेकअप गरेर जान्छु है साथीहरू, हेर्नु होला। चाहिँ म मेकअप गर्न सुरु गर्छु है त। म सुरुमा के लगाउँ, मैले केही मोइस्चराइजर पनि लगाएको छैन साथीहरू। मेरो नेचुरल फेस भनेको यही हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अब मेरो मेकअप छ यहाँ सुरुमा छ मेरो मोइस्चराइजर है। यो चाहिँ स्किन एक्वाको, यो चाहिँ सिरम प्लस मोइस्चराइजर लाउनु गइरहेको छु है। यो चाहिँ मेरो मोइस्चराइजर एकदमै मनपर्छ, मैले पहिल्यैदेखि यही लगाउँथेँ है, मेरो फेभरेट हो है यो मोइस्चराइजर प्लस सिरम एकै ठाउँमा छ कि। यो चाहिँ मेरो अगाडि ऐना छ है साथीहरू, म अब ऐनामा हेर्दै लगाउँछु। यस्तो राम्रो छ नि यो मोइस्चराइजर है, एकदमै छिटो ब्लेन्ड पनि हुन्छ, एकदमै मनपर्छ कि मलाई चाहिँ, लास्टै मनपर्छ यो। मोइस्चराइजर ब्लेन्ड पनि भइसक्यो। अब चाहिँ म मेरो सनस्क्रिन लगाउँछु साथीहरू। मेरो चाहिँ यो मैले सनस्क्रिन चाहिँ आस्थाबेरीको लगाउँछु है। मेरो सनस्क्रिनमा मेरै नाम लेखेको छ साथीहरू, मेरै नाम चाहिँ साथीहरू। यसमा चाहिँ म चाहिँ आस्थाबेरीको लगाउँछु है, SPF 50 को है। एकदमै राम्रो छ कि यो, मलाई एकदमै मनपर्छ। हुन त साथीहरूले सेतो हुन्छ भन्नुहुन्छ, तर म पहिल्यैदेखि यही लगाइरहेको भएर मोइस्चराइजर त साथीहरू घाँटीमा पनि लगाउनु पर्यो हो, कति धेरै लगाएको दिदीले नभन्नु, यो चाहिँ लगाउनै पर्छ है।
के भन्नुभएको अरे?
अब मैले मजाले ब्लेन्ड गर्छु है यसलाई, मजाले ब्लेन्ड हुन्छ कि यो चाहिँ, एकैछिन सेतो त हुन्छ तर मिचिराख्यो भने ब्लेन्ड चाहिँ हुन्छ। म चाहिँ यसलाई राम्रोसँग ब्लेन्ड गर्छु, फेरि सेतो हुन्छ क्या साथीहरू, राम्रोसँग ब्लेन्ड गरेन भने। अझ चाहिँ म तिजको लागि मेकअप गर्दैछु नि त, तिज प्रोग्रामको लागि, त्यही भएर आज चाहिँ म अलि धेरै लगाउँछु। कानतिर पनि लगाउनु पर्छ साथीहरू, फेरि फेस सेतो कान कालो हुन्छ, त्यही भएर मैले कानतिर पनि लगाउँछु। कपालले डिस्टर्ब गरिरहेको मलाई चाहिँ। ल कति मजाले ब्लेन्ड हुन्छ है। अब चाहिँ मैले के लगाउँछु भने, अब के को पालि यार छोरो
पाउडाकै।
होइन, अब मैले लगाउँछु मेरो फाउन्डेसन। मेरो फाउन्डेसन चाहिँ एलेगलको है साथीहरू। मैले सबभन्दा मेकअपमा महँगो किनेको भनेको यही फाउन्डेसन हो है। अहिलेसम्म यति महँगो मैले सामान केही पनि किनेको थिइनँ। यो चाहिँ हेर्न सक्नुहुन्छ 1500 को फाउन्डेसन हो साथीहरू। मेरो लाइफमै बिहामा ल्याइदिएको कुरा त छुट्टै कि म आफूले किनेको चाहिँ यो सबभन्दा महँगो क्रिम हो है। अब चाहिँ म फाउन्डेसन लगाउँछु है साथीहरू। फाउन्डेसनलाई चाहिँ यसरी हातमा लिनुपर्छ, अनि यसरी हातमा लिएर यहाँ मजाले ब्लेन्ड गर्नुपर्छ के, मजाले ब्लेन्ड गर्ने है यहाँ। अब चाहिँ म फाउन्डेसन लगाउँछु है त साथीहरू। अब फाउन्डेसन चाहिँ मजाले एप्लाई गर्नुपर्ने हुन्छ। यो फाउन्डेसन चाहिँ यस्तो राम्रो छ नि साथीहरू, मलाई एकदमै मनपर्छ, मेरो फेभरेट हो कि यो फाउन्डेसन चाहिँ। म पहिला मजाले यसरी एप्लाई गर्छु जताततै, अनि त्यसपछि बल्ल एकैचोटि ब्लेन्ड गर्छु। आँखामा पनि गर्नु पऱ्यो नि, हो कि साथीहरूले भन्नु, घाँटीमा पनि गर्नु पऱ्यो, घाँटी त सेतो गराउनु पऱ्यो नि होइन। मलाई त्यस्तो साह्रो मेकअप गर्न त आउँदैन, तर मलाई मेकअप गर्नु पर्ने। अब मेरो ब्लेन्डर चाहिँ यहाँ, ब्लेन्डरले म मजाले ब्लेन्ड गर्छु है यसलाई। ब्लेन्डरले चाहिँ मजाले ब्लेन्ड गर्नुपर्छ। गर्मीमा चाहिँ म फेरि कति छिटो उस हुन्छ कि यो बग्छ कि पसिनाले।
धेरै ब्लेन्ड चाहिँ मजाले गर्नुपर्छ अनि फुस्रो पनि देखिन्छ मजाले ब्लेन्ड भएन भने। म चाहिँ यसलाई मजाले साथीहरू म चाहिँ ब्लेन्ड गरेर लगभग लगभग सक्न लागिसकेँ। ब्लेन्ड चाहिँ मजाले हुनुपर्छ अनि मजाले ब्लेन्ड भयो भने चाहिँ बल्ल मेकअप राम्रो देखिन्छ के, हो कि नै लु भन्नुहोस्। पहिला यो आइब्रोज मिलाउँछु है। यो आइब्रोज चाहिँ मेरो यो के को छ, किट्टी लेखेको रहेछ, यो सानो पुन्टे छ है। अब मैले यसलाई लगाउँछु। यसलाई लगाउने ब्रस कहाँ छ साथी? यसको ब्रस चाहिँ यो मिलाउने अनि यो चाहिँ एप्लाई गर्ने। मजाले यसलाई लिप्नुहोस् पहिला, अनि थोरै थोरै एप्लाई गर्नुपर्ने हुन्छ है। म धेरै मन पर्दैन मलाई चाहिँ यो, त्यही भएर एकदमै थोरै एप्लाई गर्छु मैले। मलाई त्यति साह्रो मेकअप गर्न त आउन्न, मैले मेकअप क्लास सिकेको पनि होइन साथीहरू, तर नर्मल्ली अलिअलि भिडियोमा हेरेर आफूलाई काम चलाउँ चाहिँ म गर्छु है। म पार्लर पनि जाँदिनँ, म आफै आफूलाई काम चलाउने चाहिँ गर्न सक्छु साथीहरू। आइब्रोजमा चाहिँ हल्का मस्कारा पनि लगाइदिन्छु कि साथीहरू, मस्कारा लगायो भने चाहिँ कालो देखिन्छ कि मेरो। यो चाहिँ मेरो मस्कारा है साथीहरू, यो चाहिँ कुन कम्पनीको छ नामै रहन्छ, एकदमै मनपर्छ, यो पनि राम्रो छ। म हल्का यसको मस्कारा यसमा उस गर्छु र हल्का मस्कारा यसको मैले आइब्रोजमा पनि लगाउँछु है। कस्तो राम्रो देखिन्छ कि यो मस्कारा लगाएपछि कालो हुन्छ कि, धेरै मोटो पनि देखिन्छ। आइब्रोज पनि बनाएर आइस्याडो लगाउँछु गाइजहरू। मेरो आइस्याडो प्यालेट अस्ति मलाई आन्टीले किनिदिनु भएको थियो नि, मैले हजुरलाई देखाएको थिएँ नि। मेरो म सुनौली गएको भिडियो हेर्नुभएको छ भने हेर्नु होला। मेरो चाहिँ अर्को आइस्याडो प्यालेट थियो, तर एकदमै पुरानो भएको थियो, धेरै भएको थियो क्या किनेको। अनि चाहिँ मेरो नयाँ आइस्याडो प्यालेट हो गाइज। अब म आइस्याडो फिल गर्छु। आज म तिजको प्रोग्रामको लागि जाने भएपछि मेरो आइस्याडोको ब्रस यहाँ चाहिँ साथीहरू, तिजको प्रोग्रामको लागि जाने भएपछि त्यही अनुसारको मेरो रातो साडी लगाउने हो कि, त्यही अनुसारको मैले आज फिल गर्नेवाला छु है त। म यो लगाउँछु, हल्का हल्का लगाउँछु पहिला, त्यसपछि अर्को लगाउँछु त्यही माथिबाट। अर्को आँखामा पनि एप्लाई गर्छु। ग्लिटरवाला, यो चाहिँ ग्लिटरवाला टाइपको छ। कस्तो देखियो साथीहरू मेरो आइस्याडो? म चाहिँ मेकअप आर्टिस्ट होइन है साथीहरू, चिया दिदीले कस्तो नराम्रो मेकअप गरेको नभन्नु होला है, म मेकअप आर्टिस्ट होइन, त्यही पनि म कोसिस गरिरहेको छु है म आफ्नो मेकअप गर्नको लागि। कस्तो भयो साथीहरू? अब चाहिँ म के लगाउँछु, अब कुन पछि कुन लगाउने कुन पछि कुन लगाउने भन्ने चाहिँ जान्दिनँ है साथीहरू। मैले चाहिँ अब यो यसलाई के भन्छ साथीहरू, नामै आएन हो यसको त मलाई। यसलाई के भन्छ साथीहरू, यहाँ जे भन्ने भन्नुहोस् है, म चाहिँ लगाइदिन्छु। यहाँ आँखाको मुनि डार्क सर्कलमा देखिने ठाउँमा लगाउने हो यो चाहिँ, मलाई त्यति थाहा छ, अरू चाहिँ मलाई थाहा छैन। यता यता लगाउनु पर्छ क्या, यो चाहिँ कता कता लगा जस्तो मान्थेँ मैले साथीहरू, यस्तै यस्तै लगा जस्तो लाग्थ्यो है, लु मैले लगाइदिएँ। कन्सिलर है यसको नाम चाहिँ कन्सिलर, बल्ल याद आयो कि मलाई। अब यसलाई मैले मजाले ब्लेन्ड गर्छु है यसैले। यो चाहिँ आँखामा कालो भएकोलाई एकदमै राम्रो हुन्छ क्या यो चाहिँ। पहिला कन्सिलर लगाएर बल्ल आइस्याडो लगाउनु पर्ने है साथीहरू, मलाई चाहिँ थाहा भएन, म चाहिँ जे जे भेट्टाउँछु त्यही त्यही लगाइदिन्छु। लु मेरो आँखा पनि राम्रो भयो कि नै भन्नु है, यता पनि लगाउनुपर्छ है यो। म चाहिँ यहाँ मेकअप गर्न चाहिँ मेरो मोबाइलमा आउँछ नि मोबाइल मेकअप भिडियोहरू, त्यो हेर्थेँ कि। यता चाहिँ हल्का कन्सिलर लगाएर यो सेट गर्छु है त। यो ब्रसले नै हल्का यसलाई हजुरले सेट गर्दै जानु है, हजुरले यो लगाएको फिनिसिङ आउँछ कि। अनि त्यसपछि मजाले ब्लेन्ड पनि गर्नुपर्ने हुन्छ है साथीहरू। अब यता पनि लिएर थोरै लिन्छ ब्रसले है, हल्का हल्कासित। यसलाई पनि ब्लेन्ड गरिदिनुहोस्। म आइलाइनर लगाउँछु है साथीहरू। यो चाहिँ मेरो नयाँ आइलाइनर हो है, एमके को रहेछ। यो पनि मेरो आन्टीले ल्याइदिनु भएको जर्मनदेखि। अब म आइलाइनर लगाउँछु है साथीहरू। अझै चुच्चु बनाएको मनपर्छ के। कस्तो भयो साथीहरू? मैले जानेको यस्तै हो है। आइलाइनर पनि लगाएँ साथीहरू मैले। अब चाहिँ म लगाउँछु ब्लस, मेरो फेभरेट हो है ब्लस चाहिँ साथीहरू। हजुरहरूलाई कतिको मनपर्छ ब्लस लगाउन? मेरो चाहिँ फुटेको छ क्या यो ब्लस। म चाहिँ पाउडरवाला ब्लस लगाउँछु है साथीहरू। ब्लसले लगाउँछु है त ब्लस। ब्लस चाहिँ जति लगाए पनि मलाई एकदमै मनपर्छ कि साथीहरू। हजुरले चाहिँ गर्ने गरी यसरी लगाउने अरे ब्लस राम्रो देखिन्छ है। यता यता पनि लगाउनुपर्छ अरे, राम्रो देखिन्छ। यो ब्लस चाहिँ अलि धेरै देखिएको नि साथीहरू, अहिले एकैछिनमा उड्छ के, त्यही भएर मैले अलि धेरै नै लगाएको है। एकैछिनमा उड्छ नि त, त्यही भएर है। यहाँ तल लगाए पनि राम्रो देखिन्छ कि है। मैले आई स्याडो पनि लिएर हल्का लगाउनु लाग्छ है। अरूले चाहिँ गाजल लगाउनुहुन्छ होला साथीहरू, म चाहिँ आई स्याडोकै हल्का थोरै लेखेर यही लगाएको छु है। यो चाहिँ हाइलाइटरको ब्रस है, मेरो हाइलाइटर यहाँ छ। हल्का हाइलाइटर पनि लगाउनु भयो है। हाइलाइटरले चाहिँ गाला मजाले टल्काउँछ कि साथीहरू। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ एकदमै मनपर्छ हाइलाइटर। गाला मजाले टल्किन्छ नि त होइन, टल्काउनु त पऱ्यो गाइजहरू। तिजको प्रोग्राममा जाँदाखेरि यत्तिको मेकअप त चाहिएन होइन। नाकमा पनि लगाउनुपर्छ क्या हाइलाइटर, नाक मजाले टल्किन्छ। यहाँ पनि लगाउँ, यहाँ पनि लगाइदिउँ अलिअलि, केही हुँदैन जतातता लगाए पनि। थोरै हाइलाइटर चाहिँ मैले यो आँखाको यो कर्नरमा लगाउनुहोस्, कस्तो राम्रो देखाउँछ कि यसले। थोरै हाइलाइटर हजुरले यतापट्टि पनि लगाउनुहोस्, यता पनि टल्किन्छ, राम्रो देखिन्छ। थोरै यता पनि लगाइदिनुहोस्, म चाहिँ यता पनि लगाइदिन्छु हल्का हल्का, राम्रो देखाउँछ कि त्यसले, त्यही भएर।
साथीहरू म चाहिँ टल्ल टल्ल टल्किसकेकी छु। अझै मेरो मेकअप कम्प्लिट भएको छैन, म लिपस्टिक लगाउने छु। अझै अरू के के लगाउन बिर्सेछु साथीहरू थाहा छैन है। म भिडियो बनाउँदा चाहिँ एकदमै उस भइरहेको छ है। अब म लिपस्टिक नलाउँदासम्म त मेरो त मेकअप कम्प्लिटै हुँदैन है। कुनै पनि लेडिजको मेकअप नलाइकन, के अरे लिपस्टिक नलाइकन। मेरो चाहिँ लिपस्टिक भाँचेको छ साथीहरू, त्यही पनि म लगाइदिन्छु। यही लिएर आएँ। मेरो चाहिँ लिपस्टिक भ्याइन भ्याइन लगाएको छ के। मलाई चाहिँ लिपस्टिक एकदमै मनपर्छ, हेर्नु है म लगाउँछु। कस्तो देखियो ल भन्नु त। मलाई एकदमै मनपर्ने फेभरेट है। मलाई रेड लिपस्टिक मन पर्दैन साथीहरू, मलाई यो पर्पल पर्पल सेटको छ कि यो चाहिँ एकदमै मनपर्छ कि यो लिपस्टिक चाहिँ। म लिपस्टिक पनि लगाइसकेँ साथीहरू। अब म लगाउँछु, के लगाउँछु त? मेरो लगभग लगभग मेकअप सकिसकेको साथीहरू। कस्तो देख्यो बाबु? राम्रो। अब चाहिँ मेरो लगभग मेकअप सकिसक्यो। ए होइन, मैले अब पाउडर लगाउने छु साथीहरू। सेटिङ पाउडर त लगाउने छु म त, के भएको मेरो। अब मैले यहाँ कन्ट्रोल गर्न गइरहेको छु। यहाँ चट्ट यहाँबाट ओठसम्म ल्याउनु कि हजुरले यहाँ पाउडरलाई ठ्याक्कै मजाले लगाइदिनुहोस्, नगर नि सानो। अब यो सेटिङ पाउडर चाहिँ मजाले लगाउनु है। म चाहिँ ब्रसले लगाइदिन्छु साथीहरू। सेटिङ चाहिँ गर्नुपर्छ है, मजाले सेटिङ गरेपछि हजुरको मेकअप अलिक लङ लास्टिङ हुन्छ कि साथीहरू, त्यही भएर भनेको है। मैले लगाइसकेँ साथीहरू मैले चाहिँ। अब चाहिँ म लगाउँछु, के लगाउने साथीहरू? अब मेरो मेकअपमा टिकी बाँकी छ। अब मेरिड गर्ल भएपछि साथीहरू टिकी र सिन्दुर नलाइकन त मेकअप कम्प्लिट हुनै सक्दैन है। मलाई चाहिँ टिकी लगाउन एकदमै मनपर्छ। मैले अरू केही नलगाए पनि म यो टिकी चाहिँ लगाउँछु, त्यही भएर म अब यही लगाउँछु। म्यारिड गर्ल भएपछि साथीहरू सिन्दुर त लगाउनु पर्यो, त्यही माथि आज म तिजको प्रोग्रामको लागि जाँदैछु नि त। तिमी जाऊ, तिजको प्रोग्रामको लागि जाँदैछु, त्यही भएर सिन्दुर नलाउने भने त हाम्रो मेकअपै कम्प्लिट हुँदैन। म चाहिँ मजाले सिन्दुर लगाउँछु साथीहरू, मलाई सिन्दुर लगाउन एकदमै मनपर्छ। आज प्रोग्रामको लागि जाने भएको भएर म आज धेरै नै सिन्दुर लगाउँदैछु। नभए म डेली युजमा चाहिँ यति धेरै सिन्दुर लगाउँदिनँ है साथीहरू। साथीहरू म चाहिँ एकदमै मेरो मेकअप चाहिँ कम्प्लिट भइसक्यो। अझै के छुट्यो के छुट्यो जस्तो लागिरहेछ। मैले चाहिँ के लगाउन छुट्याएर केही लगाउन छुट्याएको छैन। मेरो मेकअप यति नै हो साथीहरू। त्यसले मैले ल्यासेस लगाउँदिनँ नि त, त्यही भएर हल्का परेला। के कमी भयो भनेर भनेको त साथीहरू मस्कारा लगाउने बिर्सेछु है। मस्कारा लगाएर मस्किँदै तिजको दरखान जानु परेन हो कि नै साथीहरू भन्नु। अब चाहिँ म मस्कारा लगाउँछु है, हल्का मस्कारा लगाउँछु। मस्कारा लगाएपछि मस्किन पर्छ है साथीहरू। म चाहिँ एउटा आँखामा भ्याइसकेँ, अब अर्को आँखामा पनि लगाउँछु है। आमामामा साथीहरू बिग्रियो हेर्नु त, के गर्नु अब मैले? यो मस्काराले चाहिँ खत्तम बनाउँछ कि साथीहरू, मेकअपै खत्तम बनाउँछ, त्यही पनि के गर्नु, लगाउनै पऱ्यो है मस्कारा चाहिँ। लु मस्कारा पनि लगाइसकेँ, तर मलाई यति लाग्यो क्या मैले। मेकअप चाहिँ एकदमै कम्प्लिट भयो। मैले पार्टी सार्टी यताउति जाँदाखेरि गर्ने मेकअप यस्तै हो। कस्तो भयो त आज मेरो मेकअप भनिदिनु होला है त। यति नै हो, देख्नुभयो होला। अब चाहिँ म साडी पनि लगाउँछु अनि फुल गेटअप गराएर अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त साथीहरू। ओके साथीहरू, आजको मेरो मेकअप यस्तै भयो, हेर्न सक्नुहुन्छ। आज चाहिँ है म चाहिँ एकदमै रेडी भएर चुरा पनि लगाएँ, रातो चुरा अनि रातो पोते अनि कपाल पनि मिलाइसकेँ। कपाल चाहिँ एकदमै सिम्पल बनाएर पछाडि छोडिदिएको छु है साथीहरू, मैले एकदमै सिम्पल बनाएर छोडिदिएँ। अनि आजको मेकअप मेरो कस्तो लाग्यो भनिदिनु होला। हजुरहरूलाई मन पऱ्यो भने मेरो मेकअप फलो गरेर मेकअप गर्न पनि सक्नुहुन्छ है। मैले एकदमै मेकअप राम्रो जान्ने सिकेको त होइन, तैपनि म आफूलाई काम चलाउने मेकअप चाहिँ म गर्छु साथीहरू। आजको मेकअप कस्तो भयो, म कस्तो देखिएँ, हजुरहरूले प्लिज कमेन्ट चाहिँ गर्नुहोला। ओके साथीहरू, म फेरि अर्को अर्को भिडियोहरू ल्याउनेवाला नै छु, हेर्दै जानुहोला। Stay tune. Okay, bye guys.